म Doctor Ashish Sharma, Vice Chancellor, Kanchenjunga State University। अन्त योपालि हाम्रो फर्स्ट एभर युनिभर्सिटी फेस्ट हामीले आयोजन गऱ्यौँ। यो 4 दिनको फेस्ट थियो। अनि मेन अब्जेक्टिभ चाहिँ त्यो थियो कि अब स्टुडेन्ट्सलाई खालि क्लासरुममा मात्रै नराखेर अरू चिज उनीहरूको जो इनेट र हिडन ट्यालेन्ट्सहरू छ, त्यसको लागि पनि एउटा प्लेटफर्म दिनु सकिन्छ कि भनेर हामीले यो चेष्टा र यो भावनाले हामीले यो प्रोग्राम गरेको। अन्त हिस्टोरिक किनभने यो फर्स्ट एभर हामी युनिभर्सिटी हाम्रो यो टेम्पोररी क्याम्पसमा आयोजन गरिरहेको छौँ यो प्रोग्राम।
मेरो नाम डाक्टर सुसन प्रधान, नेपाली विभाग प्रमुख। जुन चाहिँ हाम्रो यो इभेन्ट थियो, इभेन्ट चाहिँ यो हाम्रो 16, 17, 18, 19, 4 दिनको इभेन्ट थियो, होइन। 4 दिनमा चाहिँ हामीले सांस्कृतिक कार्यक्रम, साहित्यिक कार्यक्रम र यसमा हामीले खेलकुद स्पोर्ट्सलाई पनि समावेश गरेर चाहिँ हामीले यो 4 दिन कार्यक्रम गरेका थियौँ। प्रथम दिन चाहिँ हाम्रो साहित्यिक कार्यक्रम, जसमा कविता प्रतियोगिता भयो, नृत्य प्रतियोगिताहरू भयो, त्यहाँदेखिको लोकगीतहरू भयो, त्यो थियो भने दोस्रो दिनमा हाम्रो स्पोर्ट्सको मेन स्पोर्ट्सलाई हामीले फोकस गरेको थियौँ। त्यसमा हाम्रो भलिबल, ब्याडमिन्टन, चेस, क्यारम, त्यो यी विविध कार्यक्रमहरू हामीले राखेका थियौँ। र हाम्रो 17 तारिक चाहिँ हाम्रो सेमिफाइनल थियो, जसमा अब भलिबलको सेमिफाइनल भयो, ब्याडमिन्टनको सेमिफाइनल भयो, चेसको सेमिफाइनलहरू हामीले आयोजना गरेका थियौँ भने आज जुन हाम्रो 19 तारिक चाहिँ हाम्रो समापन कार्यक्रम थियो र यसरी हाम्रो 4 दिने कार्यक्रम चाहिँ आज लगभग लगभग समापन भएको छ।
आजको जुन समापन कार्यक्रम थियो, त्यसमा चाहिँ हाम्रो मुख्य अतिथिको रूपमा चाहिँ सिक्किम सरकारका आइटिएसका भाइस चेयरम्यान श्रीमान सिपी शर्मा सर हुनुहुन्थ्यो। त्यसपछि विश्वविद्यालयकै अनरेबल भाइस चान्सलर हुनुहुन्थ्यो, रेजिस्ट्रार सर हुनुहुन्थ्यो, फाइनेन्स अफिसरहरू हुनुहुन्थ्यो, अनि त्यसपछि अरू अफिसर्सहरू हुनुहुन्थ्यो। अनि सँगसँगै डिपार्टमेन्टको सबै पाँचवटा डिपार्टमेन्टको टिचर्स, साथसाथै स्टुडेन्टहरू हुनुहुन्थ्यो। अनि यो कार्यक्रम मूल रूपमा हामीले एउटा अघिल्लो कार्यक्रमलाई पनि जुन 4 दिन भइरहेको थियो, त्यो कार्यक्रमलाई पनि समावेश गरेर अनि यसको सँगसँगै आजको समापन कार्यक्रममा चाहिँ ट्रफीहरू दिने, स्टुडेन्टहरूको पर्फर्मेन्सहरू हेर्ने कार्यक्रमहरू चाहिँ राखेका थियौँ। यो चाहिँ अब युनिभर्सिटी इस्टाब्लिस भएको 2018मा, त्यसपछि चाहिँ यो फर्स्ट टाइम हो। हामीले सानो सानो चाहिँ गर्दै थियौँ, तर एउटा ठुलो लेभलमा, ग्रान्ड लेभलमा चाहिँ फर्स्ट टाइम गरेको। तर अब यो वर्षेनी हुन्छ, हाम्रो एउटा क्यालेन्डर इभेन्ट जस्तै हो। हामीले स्पोर्ट्स इभेन्ट चाहिँ वर्षेनी गर्दै थियौँ। अब योपालिदेखि चाहिँ एनुअल फेस्ट भनेर चाहिँ गर्दैछौँ। यसमा हाम्रो सपोर्ट चाहिँ अब गभर्मेन्टको पनि थियो। अब गभर्मेन्ट सँगसँगै गभर्मेन्ट अनि हाम्रो युनिभर्सिटीको पनि सपोर्ट लिएर चाहिँ यसलाई 4 डेज गरेर चाहिँ हामीले एउटा क्यालेन्डर इभेन्ट जस्तो बनाएर चाहिँ कार्यक्रम गर्दैछौँ।